नेकपा एमाले जिन्दाबाद।
तिर आउनुभएका व्यक्तित्वहरूलाई पुलचोकबाट हाम्रो महाधिवेशन स्थलमा पठाउनको लागि दिएको छ। कृपया पुलचोकबाट दाहिनेतिर मोडिनु होला, यता पुलतिर नआउनु होला। महाधिवेशनलाई रोकेर आदरणीय कमरेडहरूलाई रोकेर।
धेरै धेरै धन्यवाद। कार्यक्रमलाई सम्बोधन गर्न बोलाउनु पूर्व म तीनटा सानो सानो म मदन भण्डारी स्मृति ग्रन्थ आग्रह गर्छु सहजीकरणका लागि कलाकार वैकुण्ठ।
छर्ने काम कसले गर्यो? नेकपा एमाले जीवनको हरेक चक्रमा सुरक्षा दिन चाहन्छ।
जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ। सबैमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ।
हुनाले आफ्नो ठाउँमा धैर्य धारण गर्दै अगाडि जाम। नेकपा एमाले जिन्दाबाद।
तिर आउनुभएका व्यक्तित्वहरूलाई पुलचोकबाट हाम्रो महाधिवेशन स्थलमा पठाउनको लागि दिएको छ। कृपया पुलचोकबाट दाहिनेतिर मोडिनु होला, यता पुलतिर नआउनु होला। महाधिवेशनलाई रोकेर आदरणीय कमरेडहरूलाई रोकेर।
धेरै धेरै धन्यवाद। कार्यक्रमलाई सम्बोधन गर्न बोलाउनु पूर्व म तीनटा सानो सानो म मदन भण्डारी स्मृति ग्रन्थ आग्रह गर्छु सहजीकरणका लागि कलाकार वैकुण्ठ।
छर्ने काम कसले गर्यो? नेकपा एमाले जीवनको हरेक चक्रमा सुरक्षा दिन चाहन्छ।
जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ। सबैमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ।
को लागि युद्ध र आन्दोलनमा शहादत प्राप्त गर्नुहुने कम्युनिस्ट आन्दोलनको 72 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरू बन्ने विभाजित निरङ्कुशताको कैदी हुनुपर्ने स्थिति हुन सक्दथ्यो। आजको लोकतन्त्र वाम प्रजातान्त्रिक शक्तिको एकतामा मात्रै सम्भव भएको हो। यो कुरालाई हामीले आन्दोलनको उपलब्धि, लोकतान्त्रिक गणतन्त्र, संघीयता, समावेशी समान र आत्मनिर्भरताको विकास, शोषणका अवयवहरूको न्यूनीकरणका लागि सामाजिक न्याय, उत्पादनमा वृद्धि, न्यायिक वितरण प्रणाली विकासका प्राथमिकता, भ्रष्टाचारको अन्त्य वा न्यूनीकरण आजको तात्कालिक अभिष्ट। कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ। आवश्यकताले हामीलाई त्यो ठाउँमा गरिरहेका छौँ भने नयाँ सम्भावनाहरू बोकेका छौँ। यो सम्भावनालाई यो महाका निम्ति यहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ। म पुनः यो महाधिवेशनको उच्च
हाम्रो महाधिवेशन विलम्ब गरेर मात्रै उपस्थित हुन सक्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष प्रतिनिधिको रूपमा थुप्रै अपाङ्गता भएका साथीहरू आउनुभएको छ। सम्बोधन गरिदिनु हुन माननीय चित्रबहादुर केसीलाई।
तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई आँच आउने किसिमको हाम्रो व्यवहार नहोस् र हामीलाई चाहिँ बाह्य शक्तिहरूले चाहिँ त्यति बेला घोक्रेमा हात लगाउँछन् जति बेला हामी झगडा गरिरहेका हुन्छ। भरोसा पुरा गर्नलाई आउँदा दिनमा हामी सबै गणतन्त्र पक्षहरू, धर्मनिरपेक्ष पक्षहरू देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको स्वार्थको लागि लड्दै आएका हामी सबै पार्टीहरू आउँदा दिनमा पनि त्यही किसिमले अगाडि बढौँ र हाम्रा बिचमा भएको अन्तर्विरोध पनि चलाउँदै जाउँ। यिनी कुरा राख्दै यो 10औँ।
अब म नेकपा एमालेको यो 10औँ राष्ट्रिय महाधिवेशनलाई
सर्वप्रथम लोकतान्त्रिक संसदीय शासन अध्यक्ष ओलीजीलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नआओस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। सरकारले काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकार यो लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कायम गर्न मेरो पार्टी कटिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र प्रतिनिधित्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। म नेकपा एमालेको यस 10औँ अधिवेशनको पूर्ण सफलताको हार्दिक कामना गर्छु।
ठ्याक्कै अन्तिम बिन्दुमा आइपुगेको छ। पार्टीका अध्यक्ष मदन भण्डारीसँगका सहकार्यहरूलाई उल्लेख गर्नुभएको छ। ज्यादै राम्रो सुन्दर सङ्कलन छ। यसलाई विमोचन गरिदिनका लागि म पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आग्रह गर्छु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। त्यसै गरी यो महाधिवेशनको होस्ट जिल्लाको पनि विमोचनका लागि म पार्टी अध्यक्ष कमरेडलाई आग्रह गर्छु र सहजीकरणका लागि प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितलाई निम्त्याउँछु। यो सहजीकरणका लागि आग्रह गर्छु। बधाई पनि छ, शुभकामना पनि छ। अब एउटा ज्यादै सुन्दर गीत लन्च हुँदैछ आज। नेपाली लोकसङ्गीत क्षेत्रका एकजना प्रख्यात गीतकार गायक, एक गीतसँग जोडिएका मोडलिङ गर्ने सबै साथीहरूलाई एकमुष्ट हामी झुम्नेछौँ। हाम्रो नेपाल।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। BJP, Congress I, communist party, Bharatiya communist party र अरू विभिन्न देशको प्रतिनिधित्व गर्दै आउनुभएका रहनुभएका हजारौं साथीहरू, चाहन्छु हाम्रो कार्यक्रममा आएर नेपाली कङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको 10औँ राष्ट्रिय महाधिवेशन भव्यताका साथ र उपलब्धिपूर्ण ढङ्गले सफल होस् भनेर शुभकामना दिनुभएको छ। Thanks to them. All the foreign delegates are welcome. Nekapa UML देशको सबभन्दा बढी जनताले मन पराएको पार्टी, जुन पार्टी यस देशलाई हिजो राणा शासनलाई भत्काउने आन्दोलनदेखि लिएर, राणाशाही ढाल्ने आन्दोलनदेखि लिएर, पञ्चायत ढाल्ने आन्दोलनदेखि लिएर, निरङ्कुश राजतन्त्र राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइ पुर्याउन वैचारिक र व्यवहारिक ढङ्गले नेतृत्व गर्दै आएको छ। त्यो पार्टीको महाधिवेशन यहाँ आज हामी गरिरहेका छौँ। समस्याहरूलाई समाधान गर्ने त्यो ऐतिहासिक अभिभावक, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्ने, यस्ता महान समस्या समाधान गर्ने अभिभारा बोकेको पार्टी का 72 वर्षहरू पार गरेको छ, सङ्घर्षका 72 वर्षहरू पार गरेको छ। कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ र आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने, नेपालको सबभन्दा ठुलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्र वामपन्थ होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढङ्गले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव व्यवहारिक उचित आवश्यक नीतिहरू तर्जुमा गर्ने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी। प्रतिनिधिहरू, तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिलेभन्दा 1 महिना 25 दिन अगाडि प्रतिनिधिहरू थिए, 3 दिन विधान महाधिवेशन चलेको थियो र तिनै दिन अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनुभएको थियो। पल्ट त्यो सङ्ख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू, 2200 प्रतिनिधिहरू, 2300 प्रतिनिधिहरू होला। त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ बरु, तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछ, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पनि जानेछ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ यस देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमसत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्दछ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। बगिरहेका छन् हाम्रो देशमा, हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ। हो, त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ शालग्राम। हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। के हाम्रो नीति? हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। शत्रुता, सबैसँग मित्रता, हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। यसको लागि लोकतन्त्र, सामाजिक न्याय र समानताका लागि।